हेलो गाइज, आज चाहिँ हामी अलैँची टिप्ने खेताला आएको छौँ होइन। अब कपाल छैन यसो गर्नलाई सधैँको जस्तो। यहाँनिर हामीले अलैँची बोरा बोरा राख्दैछौँ, दुई बोरा भयो। खास पुऱ्याउनु पर्ने चाहिँ यो डाँडादेखि माथिल्लोपट्टि हो।
मेहनतको फल चाहिँ यसलाई भन्छ, यो कालो सुन हो।
एकदम कालो सुन हो,
सिजनै कालो सुन,
कालो सिजन छ। पानी कतिखेर पर्छ त्यसको पनि टुङ्गो हुँदैन। अझै तलबाट सामानहरू निकाल्नु छ क्या। सामान भन्नाले यो अलैँची नै हो। यता माथि अघिदेखि पुऱ्याएको छौँ, माथि 8-10 बारीभन्दा माथि पुगिसक्यो होला। अझै हामीले गर्नु बाँकी नै छ। 10 बजी आएको, अब 4 बजी गाई छुट्टी हुन्छ। हामी टोटल खेताला कतिजना छौँ कृष्ण भाइ?
22 जना।
22जना खेताला छौँ है। सबै खेतालाहरू चाहिँ आधी कता छन् अनि आधी चाहिँ पखमा यता म अगाडि देखाउँछु। आधी खेताला यता तलतिर हल्लाउँदैछन्, खासै मजाले देखिँदैन। किन भन्नुहुन्छ भने यो मेरो मोबाइल होइन नि त, मैले घरमै छोडिरहेको छु गाइज। यता हाम्रो दाइले चाहिँ ल्याउँदै हुन्छ ऊ त्यहाँ भारी। निकै तलबाट ल्याएको, बाटो पनि चिप्लो छ है, कतिचोटि लड्यो यताउता। दाजुभाइ दाइ दाइ अनि म।
म चाहिँ अब कालो सुन खोताल्नु जानु लाग्यो गाइज।
ए फेरि तपाईँ गर्नुहुने?
अब म त्यति तिमीहरू ओसार यहाँ 22 भारी जस्तो ओसार कि 21-22 भारी, अनि खाजा खान जाँदा बोकेर जानु।
हामी चाहिँ ओसार्ने मात्रै। ए हुन्छ, अब हामी यहाँनिर सबै सामान ओसाइराख्छौँ यही अलैँची। अनि त्यहाँदेखि हामी यो डाँडा माथि पुऱ्याउँछौँ सबैजना 21-22 जनाले एक एक भारी लिएर जाँदाखेरि।
सब बगान देखाइदिए।
यो सबै बगान हो। आज चाहिँ सबै बगान सकिँदैन होला, जति सकिन्छ त्यति गरिन्छ। अनि अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
काम गर्नुपर्छ तर बिस्तारै।
अन्तिममा पैसाको बिटा गनेको पनि देखाउनु पर्छ भिडियो।
अन्तिममा हाम्रो यो जग्गा मालिक अलैँची मालिक चाहिँ उहाँ हो, काजीबा, हाम्रो
काजीबा
के भन्नु छ काजीबा हजुरलाई?
चेतन दाजु। के भन्नु छ?
काजीबाले केही बोल्दैन अहिले, एकदम हतार छ।
आज छैन।
ल अहिलेलाई राखिदिएको गुड नाइट भन्नु न बु।
ए बुढा मान्छे लागे, अहिलेको लागि गुड नाइटहरू। हजुर काका, बोरा मिलाउँदै हुनुहुन्छ, ठिक छ।
अब यहाँदेखि होला, म चाहिँ उहाँ
ल हाम्रा शाखा सन्तान सबै उँधो लागेका छन् यतापट्टि।
गरी खानु गाह्रो छ भाइ हौ।
गरी खानु गाह्रो छ।
हजुर यहाँदेखि झरिन्छ
हजुर
झरिन्छ काका, अप्ठ्यारो अप्ठ्यारै छ।
गरिन्छ। हामीले ओसार्ने भएर गाई अहिले चाहिँ बोरा हामीले सबै त्यहाँ ठाउँमा ओसारिसकेका छौँ होइन।
भरिसक्दा बोलाउ है।
पख्नु ल, हामीले चाहिँ होइन यति बोराहरू चाहिँ यहाँनिर ओसारिराखिसकेका छौँ। मलाई चाहिँ कस्तोमा फल्छ भने नि साथीहरू, यहाँ हेर्नु है, यी यस्तोमा फल्ने हो क्या। एकछिन एकछिन, यिनीहरू चाहिँ यो अलैँची हो साथीहरू। यी कतिले त अलैँची देख्नु भएको हुँदैन नि त, यस्तोमा फल्छ अनि चक्कु लाउने हो। कसैले चाहिँ यहाँ माथितिर फल्छ भनेर सम्झिनु भएको छ भने त्यो करेक्टली रङ है। साथीहरू अहिले चाहिँ हामी अलैँची टिप्ने ठाउँमा। बुबुहरू हेलो,
हेलो हेलो हेलो, सन्चै छौँ, सन्चै
सबैजना सन्चै छौँ?
कस्तो रमाइलो भइरहेको छ होइन त?
हो नि हो।
यहाँ पनि भोक लाग्यो, अब खाजा खाने बेला पनि हुँदैछ। यता माथिभरि सबैजना हुनुहुन्छ,
चाउमिन खाने बेला हुँदैछ है।
माइला बुबुलाई सोध्न कस्तो लागिरहेको छ?
यता तल पनि। ओहो साँच्ची बुबु,
हजुर हजुर,
स्पेसल हाम्रो माइला बुबु।
सबै बुबु नै बुबु कि। यता हाम्रो माइला बुलाई कस्तो लागिरहेछ?
महिला बुबु यहाँ परे बाँदर जस्तो भिरमा अलैँची टिपिरहेको छ, गाह्रो गाह्रै हुँदैछ।
हो हजुर, ल ठिक छ ठिक छ बु।
एक दुई चुम लगाएपछि ठिक हुन्छ माइला बाउलाई।
बुढा मान्छेले मारिको यत्रो ढुङ्गाले यहाँ ढुक पारेर गयो ल।
एक दुई बोतल
छोडिगयो नि माइला बाबुले।
यहाँ हेरौँ न बुबु,
ढुङ्गा लाग्यो।
कसले?
ल कहाँबाट
यता माथिभरि मान्छे हुनुहुन्छ। हामी आज कतिजना पो छौँ? 22-23 जना।
21-22 जना छौँ होला हौ आज।
टन्नै टन्नै। अब हामीले चाहिँ यो पाखा सक्न आँटेको भन्दा नि हुन्छ। अघि तल एउटा पाखा सकेर आयौँ। हामी चाहिँ यो अलैँची ओसार्ने मात्रै भएर यसरी अलैँची टिपेको छैनौँ, एकदम मजाले टिपिन्छ के।
यस्तो छ नि हौ टिपाइ त।
ल ठिक छ ठिक छ। अब हाम्रो कतिवटा पाखा पो छ यो
हाम्रो अब एउटा पाखादेखि त्यहाँबाट गरा आउँछ, गरा बारी दुईटा छ अब।
गराहरू? हजुर ल ठिक छ ठिक छ, हामीले गइरहेको छौँ धमाधम। यता हाम्रो पृथ्वी दाई पनि धमाधम।
एकदम धमाधम छौँ भाइ। हामी अहिलेको यो 82 सालको अलैँची चाहिँ घोचिरहेको छौँ होइन।
कस्तो फलेछ यहाँको?
यस्तो अलैँची फलेको त अहिलेसम्म त देखेको पनि थिएन।
राम्रो कि नराम्रो?
साह्रै राम्रो, साह्रै राम्रो।
साह्रै राम्रो। ए बाप व्यङ्ग्य तरिकाले उल्टो भन्नुभयो कि भनेर नि है।
पालै पालो आउँदैछु है दाजुहरू। यता हाम्रो भेनालाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
ठिक छ नि होइन? अलैँची
अलैँची एकदम
राम्रो फलिरहेछ। यता हाम्रो पौडेल दाइ
एकदम ठिक छ,
ठिक छ। ल ल ल, ए ल ठिक छ, सबैजनाको हालखबर ठिक छ नि हौ। एक झाँकी भइसक्यो। अनि हाम्रो तोरण बो ठिक छ हौ?
ए साह्रै
इन्फर्मेसन राम्रो
काजीको चाहिँ राम्रो
काजी अघि काजी दाइ आत्तिँदै भाग्दै हुनुहुन्थ्यो।
ए भिडियो पो गर्दै थियौ।
हजुर, यसो भरे हाल्नु पर्यो सबैजनाको मेमोरी।
ल ल ल ल ल ल ल ल
पर्छ।
चाउमिन
चाउमिन खाँदा
आजको साह्रै राम्रो टिपाइ हुँदैछ।
ल
काजी मानेनन् भने भरे तिनजनाले पक्रेर
ठिक छ, ठिक छ एकदम।
हुन्छ,
राम्रो इन्टरभ्यू लिनुपर्छ काजीको चाहिँ।
सबैजनाले भरे अगाडि राखेर के। ल अहिले भरे भेट्नुपर्छ फेरि। त्यो भएर देख्दिनँ नत्र
फोनै छैन हौ,
फोन छैन।
केटाहरूको फोन किन्नै सकेको छैन कि
होइन अहिले भन्दा नि अब अलि पछि किनिदिनुपर्छ। हेलो,
फोन किन्यो भने केटी ल्याइहाल्ला फेरि।
अहिले चाहिँ हामी एकदम बोकिरहेछौँ, काका म दाजु।
म पनि छु गाइस।
गाइज हाम्रो खाजा पर सबै हालिदिनु एउटा
तान्ने एउटा
छुट्याएर राखिदिनु। छिटो आऊ, सकिन आँटो हाम्रो खाजा।
माथि एउटा बाँस उखालेर ल्याउन जेठा, यहाँ एउटा बाँस यसो लाग्यो भने
अवस्था यस्तै भइरहेछ गाइज, खाजा भइसक्यो। कस्तो लाग्यो
पानी झरीमा चाउमिन हानिँदैछ,
चाउमिन? कस्तो थियो?
एकदम मिठो, एकदम मिठो,
कस्तो अरे? हो
स्वादिलो।
कस्तो?
अगाउँदै गएपछि नमिठो,
कस्तो फेरि एकचोटि,
खाजा पुगेन।
एकचोटि फेरि बुबु।
अगाएपछि नमिठो।
हो आयो
स्पेसल ल्याउँदा मन्दिर काजीको
चाउमिन खाइ खाइ
चाउमिन खाइ खाइ चाउमिन खाइ।
आयो बुबुले नि लगाइराख्नु भएको रहेछ कि अर्को भेना खाइराख्नु भएको छ।
खाँदैछु म।
ल ठिक छ भाइ,
मलाई नमिठो भयो अघाइछु म, नमिठो भयो मलाई अघाएरै।
फर्स्ट टाइम है।
आमामा थोरै रहेछ। दुई थाल खाएपछि अगाडि त गइन्छ म।
पानी आएर ढुट्टो बिजोक छ।
मौसमले
रमाइलो छ। जे होस्
यहाँ पानीले च्याप्पै भइसक्यो।
म त यहाँ बसिरहेको रहेछु।
ल हेर्नु त मेरो डान्सले कस्तो काजीको चाहिँ मेन निकालाउँदा।
गाइस अहिले चाहिँ हामीले सबै लोड गरिसक्यौँ। यता हाम्रो जनताहरू हुनुहुन्छ। सक्यो आजलाई, भोलि भेटौँला। ल आजलाई खतम। सबैजनालाई धन्यवाद हाम्रो साउजीको तर्फबाट।